ओम नमः शिवाय, हर हर महादेव। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी राशिफल चर्चा गर्दै गर्दा आज हामी भाद्रपद अथवा भदौको महिनामा कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो परम शक्तिशाली राजयोगको निर्माण बनेको छ या के कस्तो दुर्योगको निर्माण बनिरहेको छ त? किनकि जुन भदौको महिनामा सूर्यनारायण प्रवेश गर्नु भनेको एकदम शक्तिशाली रहनु हुने गर्दछ, किनकि सूर्यनारायणको मूल त्रिकोण राशिको रूपमा पनि सिंह राशिलाई लिने गर्दछ। कुनै पनि ग्रह आफ्नो मूल त्रिकोण राशिमा जब गोचर गर्दछन् भने व्यक्तिहरूको जीवनहरूमा भने अपार सुखको ऊर्जा, समृद्धिको ऊर्जा र सूर्यबाट प्राप्ति गर्ने सकारात्मक ऊर्जाले व्यक्तिहरूलाई भने जीवनहरूमा ज्ञान, भक्ति, भावदेखि लिएर हरेक क्षेत्रहरूमा सफलता दिलाउने गर्दछ। र त्यस्तै गरेर आज प्रथम राशि यानि कालपुरुषको पहिलो राशि यानि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भाद्रपद महिना अथवा भदौको महिनामा तपाईको लागि के कस्तो रहनेछ त, कुन ग्रह कुन कुन स्थानमा रहेका छन् मित्रवर्गहरू, यो सम्पूर्ण विषयवस्तु अनि प्रस्तुतिमा अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो भने भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्न नभुल्नु होला मित्रहरू। सम्भव भएसम्म म तपाईहरूलाई भने यो साइडमा पनि गोचर कुण्डली राखिदिनेछु र ये काल पुरुषको कुण्डली पनि राखिदिनेछु, त्यहाँबाट पनि हजुरले ज्ञात गर्न सक्नुहुन्छ हाम्रो जीवनहरूमा कस्तो प्रभाव रहने गर्दछ, ग्रह कुन कुन भावमा कसरी बसेका छन् भन्ने कुराहरू हजुरलाई सहज होस् भन्ने उद्देश्यले सम्भव भएसम्म राख्ने प्रयास पनि अवश्यमेव जारी राख्नेछु मित्रवर्गहरू। र सबैभन्दा पहिले सूर्यनारायणको वर्चस्व, सूर्यनारायणको ऊर्जा, सूर्यनारायणको त्यो बल हामीमाथि प्राप्ति हुनुपर्ने गर्दछ। एउटा लक्ष्यलाई कहिल्यै पनि भेदन नगरेर सही लक्ष्य अनुसार अगाडि बढिरहने एउटा प्रेरणादायक ग्रहको रूपमा सूर्यनारायणलाई लिने गर्दछ। र सूर्यनारायण जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर जुन भदौको महिनामा भने पाँचौं भावमा ज्ञान, बुद्धि, विद्या, पराक्रम, सन्तान सुखको स्थानमा गएर सूर्यनारायण बसेका छन्। पक्कै पनि तपाईको सन्तान सुख प्राप्ति गर्ने समय रहेको छ, पक्कै पनि तपाईको जुन जागिर प्राप्ति गर्ने योग रहेको छ र पक्कै पनि तपाईहरूको शिक्षामा एउटा चमत्कारिक लाभ प्राप्ति गर्ने यो योगको रूपमा पनि विशेष गरेर योग बनिरहेको छ मित्रवर्गहरू। तपाईहरूको लागि एकदम उन्नत समय रहेको छ। र पाँचौं भावमा बसेका सूर्यनारायणको जुन पूर्व अथवा सप्तम दृष्टि आय भावमा पनि रहनेछ, जसले कार्य क्षेत्र, व्यवसाय, कृषि र जुनसुकै चाहे तपाई विदेश हुनुहुन्छ हरेक क्षेत्रहरूमा तपाईलाई आत्मबलदेखि लिएर मनोबलसम्मको उच्च सफलताहरू पनि प्राप्ति भने मेष राशि भएका व्यक्तिहरूलाई भने मनोरम सुखहरू र मनोरम आनन्दहरूदेखि लिएर मनोरम दृश्य अवलोकन गर्ने एउटा शक्ति, भक्ति, प्रेरणा, भावहरू सदैव बनिरहनेछ मित्रवर्गहरू, जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र हाम्रो सबै कुरा भन्दा सबैभन्दा ठूलो कुरा के रहेको छ भने आत्मबल अनि मनोबल। र तपाईको आत्मबलमा पनि वृद्धि छ र मनोबलको पनि वृद्धि छ। त्यसै कारणले गर्दा तपाई सक्षम बन्नुहुन्छ। यो महिना तपाईको लागि लाभकारी रहेको छ मित्रवर्गहरू। अन्य महिनाको तुलनामा तपाईको यो महिना बेहतर बन्न सक्दछ। यहाँ नवीनतम कार्यहरू प्रारम्भ गर्ने, उद्योग कल कारखानाहरू खोल्ने, कृषि पेसाहरूमा आबद्ध भएका व्यक्तिहरू कृषिबाट लाभ प्राप्ति गर्ने, व्यापार गरेका व्यक्तिहरूले व्यापारबाट मनज्ञ रूपमा लाभ प्राप्ति गर्न सक्ने निश्चित शुभ समयको निर्माण भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर रहिरहेको छ। र अब यो त रहेको थियो केवल सूर्यको गोचरीय फल। अब अन्य ग्रहहरूको फल पनि के कस्तो रहेको छ त, तपाईलाई कता कतातिर मोडिँदैछ भन्ने कुराहरू विशेष गरेर बताउँदै जाउँ। तपाईको वाणी भावमा गएर अथवा धन भावमा गएर धनकारक ग्रह जुन चन्द्र ग्रह गएर बसेको छ, यसले व्यक्तिलाई धनवान बनाउने गर्दछ, व्यक्तिलाई ज्ञानवान बनाउने गर्दछ र व्यक्तिहरूलाई एउटा विद्वानको पद प्राप्ति गर्न सक्ने स्थिति पनि विशेष गरेर बन्दछ। भाइ बन्धु कुटुम्बजनहरूको सम्बन्धहरूलाई एकदम राम्रो बनाउने गर्दछ, बाणीमा एउटा निखारतापनहरू ल्याउने गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरूको मनलाई लोभ्याउने खालको योग पनि विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई भाद्रपद अनि भदौको महिनामा प्राप्ति हुँदैछ। चन्द्रको विशेष कृपा प्राप्ति हुँदैछ। र अब तेस्रो भावमा शुक्र र बुध ग्रह, शुक्र केवल जुन रहेका छन्, जुन शुक्र ग्रह भने 5 गतेसम्म जुन सिंह राशिमा बसेर पश्चात भने कन्या राशिमा रहनेछन् भने र पहिले पराक्रम भावमा बसेका शुक्रले तपाईलाई नाना प्रकारका भौतिक अनि आध्यात्मिक सुखहरूलाई भोग गर्न सक्ने स्थितिको योगहरू बन्दछ। स्त्रीहरूबाट प्रेम र यदि प्रेममा बाँधिसकेका व्यक्तिहरूले पारिवारिक अनि दाम्पत्य सुखहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्दछ। बृहस्पति तेस्रो भावमा गएर बसेका छन्। तेस्रो भावमा गएर बसेका बृहस्पतिले भने व्यक्तिलाई उच्च शिक्षा हासिल गर्दछ भनेर भन्दछ र व्यक्तिले टाढिएका व्यक्तिहरूलाई पनि आफ्नो मुठी अनि वशमा पार्न सक्दछ भनेर भनिएको छ। व्यक्तिले एउटा लिएको लक्ष्य जुन आफ्नो पूर्णतामा बदल्न सक्ने एउटा त्यो शक्ति, त्यो सामर्थ्य, त्यो प्रेरणा पनि प्राप्ति गर्दछ भनेर भनिएको छ। तृतीय भावमा बसेका सम्पूर्ण ग्रहहरूको पूर्ण दृष्टि भाग्य भावमा गएर बसेको कारणले गर्दा भाग्यमा देवगुरु बृहस्पतिको प्रबलता हुनु भनेको तपाईको धार्मिक रुचिहरू हुनु हो, धार्मिक कार्यहरूमा संलग्न हुनु हो र तपाईको उच्च शिक्षाहरू पनि सफल बन्दै जाने विशेष योगको निर्माण पनि बनिरहेको छ। देवगुरु बृहस्पतिले एउटा गज लक्ष्मी योगको निर्माण पनि बनाइरहेका छन्। एकदम शुभ योग हो। यसले तपाईको भाग्यमा वृद्धिदेखि लिएर व्यक्तिको पराक्रम, व्यक्तिमा भएको विद्या, व्यक्तिमा भएको कला, व्यक्तिमा भएको कलाकारिता क्षेत्रहरूसँग सम्बन्धित हरेक क्षेत्रहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ। र अब फेरि रहेको छ चौथो भावमा भने शुक्र ग्रह, जसलाई सुखकारक ग्रह भनेर पनि भन्न सकिन्छ मित्रवर्गहरू। जुन भदौको 29 गतेसम्म भने जुन शुक्रले तपाईलाई नाना प्रकारका विविध सुखहरू प्राप्ति गर्नेछ। हुन सक्छ तपाईको जग्गा जमिनहरू खरिद बिक्री गर्ने कार्यमा लागिरहनु भएको थियो, जग्गा जमिन प्राप्ति गर्न सक्नु भएको थिएन, त्यो जग्गा जमिन पनि तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईका मनका इच्छाहरू जुन हुन सक्छ नि त एउटा मनको संकल्प, कुनै लिएका ती संकल्पहरू पनि पूर्णमा बदल्न सकिने स्थिति योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू, जुन मेष राशि भएका व्यक्तिहरूलाई। र साथसाथै बुध ग्रह पनि सँगै गएर बसेर जसको कारणले गर्दा एउटा लक्ष्मी कारक योग पनि बनिरहेको छ र लक्ष्मी धन सम्पत्ति प्राप्ति गर्ने, गाडी वाहनहरूको सुख प्राप्ति गर्ने र मातृ सुखहरू प्राप्ति गर्ने शुभ योगको रूपमा रूपान्तरण हुने योग पनि मेष राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ र अत्यन्त लाभकारी समय रहेको छ मित्रवर्गहरू। तपाईको पनि मेष राशि हो भने सबै ग्रहहरूको एउटा केन्द्रमा गएर बस्नु, शुभ जो भावहरूमा गएर बस्नु, शुभ ग्रहमा गएर अथवा शुभ भावमा दृष्टि प्रदान गर्नु एउटा राम्रो योग हो, शुभ योग विशेष गरेर बनिरहेको छ। र पाँचौं भावमा बसेका शुक्रको त मैले केही किंचित फल बताइसकेको छु र तपाईको ज्ञान, बुद्धि, विवेक, पराक्रम र तपाईको शिक्षा विद्या क्षेत्रहरूमा, राजनीतिक क्षेत्रहरूमा र पत्रकारिता क्षेत्रहरूमा लागिरहनुभएका, जसले जुन उच्च अनुसन्धानात्मक विषयवस्तुहरूलाई अध्ययन गर्नुभएको छ, जसले ज्योतिषशास्त्र जस्तो एउटा खगोलीय जुन विज्ञानलाई अध्ययन गरिरहनु भएको छ, जहाँ तपाईले सत्य तथ्यलाई खोजी गरिरहनु भएको छ, यस्ता खोज अनुसन्धानात्मक क्षेत्रहरूमा लागिरहेका व्यक्ति, जहाँ टेक्निकलसँग सम्बन्धित प्रविधिहरूसँग सम्बन्धित गरिरहेका र त्यस्तै गरेर बिजुलीहरूसँग सम्बन्धित कामहरू गरिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ आशीर्वाद भने सूर्यनारायणले अवश्यमेव प्रदान गर्नेछन्। र अर्को एउटा कुरा के रहेको छ भने पाँचौं भावमा केतु ग्रह आएर बसेको छ। केतु ग्रह पनि शुक्रको साथमा, बुधको साथमा, सूर्यको साथमा बसेको कारणले गर्दा जुन केतु ग्रहले पनि तपाईलाई उच्च मूल्याङ्कन गर्दै उच्च सफलताहरू र पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर सबल बन्दछ, राम्रो बन्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ र मेष राशि भएका व्यक्तिलाई भने बेहतर शुभ योग बनिरहेको छ। र अब अर्को कुरा के रहेको छ भनेपछि छैटौं भावमाको कुरा गर्दाखेरि मंगल ग्रह छैटौं भावमा गएर बसेको छ। मंगल ग्रह छैटौं भावमा गएर बस्नु भनेको तपाईको शत्रुहरू नासिनु हो, ऋणबाट मुक्ति प्राप्ति गर्नु हो र तपाईमा आएका संकटहरू, तपाईमा आएका बाधाहरू, तपाईले कुनै पनि व्यक्तिसँग झैझगडा, चाहे लेनदेनको हिसाबले होस्, कुनै पनि कारोबारको हिसाबले होस्, तपाईले कुनै व्यक्तिहरूसँग झैझगडा भएको थियो, कुटुम्बीजनहरूसँग झैझगडा भएको थियो, ती झैझगडाहरू पनि अब बिस्तारै समाधानको बाटोतिर लम्किँदै जान्छन् भनेर पनि भनिरहेको छ। र तपाईमाथि कुनै पनि व्यक्तिहरूले तपाईलाई आरोप प्रत्यारोप लगाउन खोजिरहेको थियो, तपाई तर्किरहनु भएको थियो, अब तपाईमा झुटा लान्छना लगाउने व्यक्तिहरू कोही पनि बन्ने छैनन् र तपाई एउटा स्वतन्त्र अनि मुक्त व्यक्तिको रूपमा पनि साबित हुन सक्नुहुन्छ। मंगल एकदम पावरफुल रहेका छन्। करिब करिब भदौको 28 गतेसम्म भने विशेष गरेर शुभयोगको निर्माण विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर सातौं भाव भनेको विदेश हो, व्यापार भाव हो, शुभ कारक ग्रह जुन शुक्र ग्रहको यो सम्बन्ध बनेको छ, अत्यन्त लाभकारी समय रहेको छ भने आठौं भावमा को स्वामी भनेको मंगल ग्रह हो। छैटौं भावमा विपरीत राजो कारक ग्रह पनि बनिरहेको छ, यसले राजोको फल प्राप्ति गर्नेछ। र त्यस्तै गरेर भाग्य भावका बृहस्पति तृतीय भावमा बसेर भाग्य भावमा पूर्ण दृष्टि प्रदान गरेका कारणले गर्दा तपाईको भाग्यबल, मनोबलहरू सबै वृद्धि हुँदै जाने र भाग्यहरूमा एउटा उछाल प्राप्ति गर्न सक्ने शुभ संयोग पनि बनिरहेको छ भने जुन तपाईको लागि दशौं अनि एकादश स्थानको स्वामी शनि ग्रह भने 12औं स्थानमा गएर बसेको छ। र तपाईलाई अलिकति कर्म क्षेत्रहरू र कार्य क्षेत्रहरू तपाईको जुन क्षेत्रमा लागिरहनु भएको छ, कुनै शिक्षक हुनुहोला, कुनै विद्यार्थी हुनुहोला, कुनै राजनेता हुनुहोला, कुनै एउटा प्रधानमन्त्री हुनुहोला, कुनै एउटा न्यायाधीश हुनुहोला, तपाई आफ्नो लागिरहेको क्षेत्रहरूमा अलिकति वफादारिता भने अवश्यमेव रहनुपर्ने हो। किनकि शनि ग्रह टुटाउने फुटाउने, बनेको सम्बन्धलाई टुटाउने खालका ग्रह रहेका छन् र त्यसै कारणले गर्दा कर्म स्थान भने अलिकति कमजोर देखिने गर्दछ। विदेश भावमा शनि ग्रह गएर बसेका छन्। विदेशमा यदि तपाई मेष राशि भएका व्यक्तिहरू रहनुहुन्छ भने अन्य महिनाको तुलनामा भने यो महिना भने विशेष गरेर शनि ग्रह यदि बलशाली शुभ भएको खण्डमा तपाईलाई लाभ प्राप्ति अझै लाभहरू चाहिँ बढ्दै जानेछ भने यदि अशुभ भएको खण्डमा चाहिँ अशुभतामा वृद्धि हुँदै अवश्यमेव जानेछ। र आयभावमा राहु ग्रहको प्रभावले गर्दा व्यक्तिको धन पैसा खर्चहरू अलिकति बढेर जाने सक्दछ र आएका मार्गहरू, आएको स्थानहरू केही रोकावट पनि बन्न सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा धेरै शुभ योगहरूले परिणत भइरहेको र किञ्चित अशुभ योगले निर्माण भइरहेको व्यक्ति जुन मेष राशि भएका व्यक्तिहरूले भने शनिको जुन 7.5 दशाको पहिलो अनि आद्य 7.5 दशाबाट पनि प्रभावित रहनुहुन्छ र तपाईले विशेष गरेर शनिलाई शुभ फल प्राप्ति गर्नको लागि शनिको ध्यान गर्ने, आराधना गर्ने, व्रत बस्ने र सात्विक भोजन आहारहरू गर्दै गएको खण्डमा भने भदौको महिनामा तपाईको उत्कृष्ट अवश्यमेव बन्नेछ। राधे राधे।